यो बाटो कहाँ जान्छ हजुर?
यो टोलेश्वर जान्छ, घ्याम्बेचौर जान्छ,
यो टोलेश्वर जाने, उता घ्याम्बे डाँडा जाने।
घ्याम्पे डाँडा?
घ्याम्बे डाँडा।
हजुर,
ओहो, घ्याम्पे डाँडामा त घुम्ने ठाउँ छैन र?
ए कति रमाइलो छ।
घ्याम्बे डाँडा यहाँबाट जान्छ।
कति घन्टा लाग्छ हामीलाई हिँडेर?
गाडीमा गयो भने चाहिँ आधी घन्टा पुग्छ,
हिँडेर
हिँडेर जान सक्दैन।
हिँडेर नि पुग्छ। होइन,
यहाँ पनि घ्याम्पे डाँडा छ र?
छ नि ऊ माथि, यहाँ
ए
घ्याम्बा जस्तै रहेछ एउटा टङ्ग्रङ्ग ठुलो घ्याम्बा जस्तो बनाएको हो त्यो घ्याम्बे डाँडा अरे।
हजुर, ए
त्यही डाँडामा गएर हेर्नु भने त्यहाँ सबै थोक देख्छ।
त्यही घ्याम्बे डाँडा छ।
सबै देखिन्छ। ल हिँडेर पुग्छ र नि त एक घन्टामा।
पुग्छ।
ए हजुर, हस्, धन्यवाद है।
तलतिर नजानु, यसैमा।
उँभो जानु।
सोध्दै जानु न मान्छे भेट्छ।
ए ल हस् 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 हस्, धन्यवाद हजुर। ल यहाँ घ्याम्पे डाँडा छ अरे, पाइलट डाँडा पनि। अब यो पिकनिक स्पोट भइहाल्यो। अब तपाईँहरूलाई म सम्पूर्ण यहाँको दृश्यहरू देखाउँछु, किनकि आज घुम्नै आएको हो। तपाईँ हामी धैर्यता अपनाऊ। अब यो दृश्य देख्नलाई तपाईँ हामी धैर्यता अपनाउनु पर्ने हुन्छ, हतार नगर्नु होला। अब यसरी अगाडि बढ्दै जाँदाखेरि अब कस्तो दृश्य देखिन्छ यहाँको अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। अब यसरी अगाडि बढ्दै जाँदा यहाँ दुईटा बाटो छ, एउटा बाटो दुईटा फाटिएको छ। अब मेरो विचारमा घ्याम्पे डाँडा मास्तिरै हुनुपर्छ। घ्याम्पे डाँडा जाने बाटो मास्तिर हो बाबु? ए हजुर हस्, ए हजुर हजुर हस्, घ्याम्पे डाँडा जाउँ भनेर हजुर। ए हजुर हस्। अब चाहिँ यता नगएर चाहिँ हामी चाहिँ घ्याम्पे डाँडा जानलाई चाहिँ यताबाट जानुपर्छ है दर्शकवृन्द साथीहरू। यो जानिराखौँ, डाँडामा केही न केही चाहिँ अरू अन्य दृश्यहरू पनि देख्न सकिएला। तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी सूर्य विनायकको गणेश स्थानसँगै रहेको पिकनिक स्पोटहरू हुँदै हामी घ्याम्पे डाँडातर्फ हामी लागिरहेको छौँ। हामी अगाडि बढौँ र यता घ्याम्पे डाँडाको दृश्यहरू अवलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी यसरी सुन्दर डाँडा काँडा वन जङ्गल छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ हामी सूर्य विनायकको गणेश स्थान हुँदै पिकनिक स्पोट हुँदै यो उकालो लागिरहेको दृश्य हो घ्याम्पे डाँडातर्फ। र हामी घ्याम्पे डाँडातर्फ पुगेर त्यहाँको दृश्यहरू अवलोकन गरौँ भन्न चाहन्छु। पर्यटकहरू थुप्रै गइरहेको अवस्था छ। यो रमाइलो डाँडा जस्तो छ। तपाईँ हामी देख्न सक्छौँ यसरी आवत जावत बाक्लै छ। यो ठाउँ पर्यटकीय क्षेत्र साथै भ्रमणयोग्य क्षेत्र जस्तै लाग्यो। म यसरी अगाडि बढिरहेको छु तपाईँहरूलाई यो ठाउँको परिचय दिनको लागि, अवलोकन गराउनको लागि, जानकारी गराउनको लागि, साथसाथै यो ठाउँको सुन्दर दृश्यहरू देखाउँदै, अवलोकन गराउँदै, जानकारी दिँदै यो अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी सूर्य विनायक पिकनिक स्पोटबाट यसरी अगाडि बढ्दै जाँदा घ्याम्पे डाँडा पुग्दै जाँदाखेरि जाँदै गर्दा यो लामो बाटो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी जङ्गलै जङ्गल भएर जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी दम्सेलो उकालो, केही उकालो हुँदै यसरी जङ्गलहरू पार गर्दै, घुम्तीहरू पार गर्दै अगाडि बढ्नुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी म यो जङ्गल सडक अगाडि हिँडिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी मासतिरतर्फको दृश्य यस्तो देख्न सकिन्छ भने अब यता तलतिरतर्फको दृश्य पनि यसरी जङ्गल सडकको दृश्य देख्न सकिन्छ। यसरी म यो जङ्गल पार गर्दै यो सडक अगाडि यसरी म हिँडिरहेको छु। तपाईँ हामी यहाँको दृश्य देख्न सकिन्छ। यसरी लामै बाटो रहेछ यो घ्याम्पे डाँडा जानलाई चाहिँ। यो सूर्य विनायकबाट पिकनिक स्पोट हुँदै अगाडि बढ्दै जाँदा निकै लामो यो बाटो रहेछ, तर सडक राम्रो छ है, पिच सडक छ, धुलो हिलो छैन। तपाईँहरू आउन जानलाई राम्रो छ। यसरी आफ्नो सवारी साधनबाट आउन सक्नुहुन्छ, मोटरसाइकल, कार, जीप आदि साधन प्रयोग गरेर आउन सक्नुहुन्छ। र म चाहिँ स्वास्थ्यको कारणले पनि अब यो हिन्डुल गर्न अलिकति मलाई चाहिँ राम्रो लाग्छ, त्यसैले म यसरी यो सडक हुँदै घ्याम्पे डाँडातर्फ लागिरहेको छु। यहाँ सोधपुछ गर्दाखेरि त्यति खतरनाक छैन, आवत जावत यहाँ बढ्दो छ। यहाँ यस्तो चोरी डाका बाघ भालुहरू लाग्दैन भन्न चाहन्छु। तपाईँहरू यसरी हिँडेर पनि जान सकिन्छ हाइकिङ जस्तो तरिकाले। अब कसैलाई हिन्डुल गर्नु रुचि पनि हुन्छ, तर अब समय नहुनेहरूको लागि सवारी साधनबाट आउनु उचित सल्लाह दिन चाहन्छु। यसरी तपाईँ हामी देख्न सक्छौँ यो सडक, हामी तपाईँ निरन्तर यसरी उकालो लाग्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामी अगाडि बढौँ। यसरी यहाँ घुम्ने साथीभाइहरू प्रशस्तै आएको देखिन्छ, तपाईँ हामी देख्न सक्छौँ। घ्याम्पे डाँडा पुग्नलाई निकै टाइम लाग्ने रहेछ, तपाईँ हामी देख्न सक्छौँ। तलतिर सिपाडोलतर्फको बजार बस्तीहरू केही देखिन्छ, भक्तपुरतर्फको सिपाडोलतर्फको बजार बस्ती हो भने यसरी यो पिच सडकलाई नछोडी जानुपर्ने रहेछ। डाँडातिर लागिरहेको अवस्था छ, फेरि यसरी घुमेर फेरि यता लाग्नुपर्ने रहेछ, फन्को मार्नुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी जाने अनि यता माथितिर फन्को मार्ने, घुम्दै फिर्दै जानुपर्ने रहेछ। ओहो, बाटो त यस्तो रहेछ कि तपाईँ हामी देख्न सक्छौँ। अब यसरी फन्को मारेर फेरि माथितिर जाने हो। अब आइहाल्यो, पुग्नु पर्यो नि, बिचैमा छोडेर हिँड्ने कुरा आएन, नजिकै होला भनेको त निकै टाढो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु, यहाँको भ्रमण गरिरहेको छु, यहाँको दृश्य देखाउँदै तपाईँहरूलाई पनि दृश्यावलोकन गरेर छु भन्न चाहन्छु, दृश्यावलोकन गराउँदै अगाडि बढ्नेछु भन्न चाहन्छु। यसरी दम्सेले उकालो छ, साह्रै उकालो पनि छैन, तर ठाउँ ठाउँमा चाहिँ उकालो रहेछ। यसरी अगाडि बढ्दै चाहिँ नानीहरू भेटाइयो है। ए नानी हो, यता घ्याम्पे डाँडा यो नजिकै हो, आइपुग्न आँट्यो?
हो, अलिकति आउन लाग्यो।
छैन, अब अझ यसो गरेर यता फर्किन आउनुपर्छ हामी।
अझै नजिक होला भने निकै पो लाग्दछ।
मार्छ
सूर्य विनायकबाट त 1 घन्टा लाग्दछ है, लाग्छ
लाग्छ नि।
एक घन्टा नि भयो लाग्छ हिँड्न नसकेर।
अब यसो गएर अझ यतै छ,
हो। म त 1 घन्टा लाग्यो, अब त्यहाँ माथि पुग्दा 1 घन्टा, 1 घन्टा अलि भएको छैन।
ए त्यहाँ अझ उतै जान्छ।
अनि त्यहाँ घुम्ने ठाउँ के के छ हजुर? घ्याम्पे डाँडा अनि अरू के के छ
छ माथितिर छ,
राम्रो राम्रो बनाएको छ यसो
हो?
हो घुम्दै जाँदा
अनि यो डाँडाबाट उता गयो भने कता पुगिन्छ?
उता रानीकोट
उता जाने बाटो छैन, त्यो पाइलोट बाबा पुगिन्छ यता, फेरि यता उम्लाएर गयो
छैन। ए ए ल, यतै फर्किनु पर्ने छैन?
छ, उता गयो भने हुन्छ,
उता गयो नि हुन्छ हुन्छ। अब कता
उता गयो भने लामाटार पुगिन्छ?
ए पुगिन्छ लामो बाटो तपाईँ छिमेक
होइन, उता भरे यता फर्केर जानु काठमाडौँ नजिक कि उताबाट जानु नजिक?
यतै नजिक।
यता नजिक जस्तो यस्तै वनको बाटो छ लामो टाढो पुग्न पनि लाग्छ धेरै, तपाईँलाई यता नजिक हुन्छ।
ए हजुर, ए हस्, ल धन्यवाद है हजुर। ल यस्तो रहेछ, यहाँनिर उहाँहरूबाट जानकारी पाइयो, यतै फर्केर आउनुपर्ने रहेछ। म तपाईँहरूलाई माथि डाँडामा पुगेर चाहिँ त्यहाँको जानकारी गराएर म फर्किनेछु। हामी घ्याम्पे डाँडामा आइपुग्नै लागेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ यसरी सिरिरी हावा पनि चलिरहेको छ, सुन्दर वातावरण, हेल्दी इन्भाइरोमेन्ट तपाईँ हामी देख्न सक्छौँ। ओहो ल, फाइनल्ली हामी घ्याम्पे डाँडामा आइपुगेछौँ। ओहो ल, यहाँ सूचना पार्टी पनि टाँसिएको छ। यो नेसनल जुलोजी भनिएको छ, प्राणी विज्ञान रहेछ हो, यो राष्ट्रिय प्राणी उद्यान भनिएको छ रहेछ। यो अलिकति मेटिसकेको अवस्था छ। अब यो होटेल घ्याम्पे डाँडा भनिएको छ। ओहो ल, यो धेरै नाम सुनिएको यो पाइलट बाबा आश्रम 2068 सोमनाथ मन्दिर यता रहेछ है।
भर्खर युवा हो नि, के 64 65।
हजुर अब के गर्ने हो, अब हिँडेर आएको।
होइन हिँड्ने हो यो त, 64 युवा हो नि यो आएको।
हजुर हजुर, हाइकिङ। हजुर हजुर,
बेलुका फर्किनुहुन्छ नि?
अब फर्किने, कहाँ बस्ने कुरै आउँदैन, एकछिन घुम्ने हो भने फर्किने। हजुर हस् हस्, धन्यवाद हजुर, हस्।
हुन्छ।
ल यस्तो रहेछ। तपाईँ हामी यहाँ चोकैमा, डाँडाको चोकैमा आइपुग्दै गर्दा मुख्य घ्याम्पे डाँडा मासतिर छ। घ्याम्पे डाँडा रहेको घ्याम्पा जस्तो दृश्य रहेको छ। यता मासतिर छ भन्ने बुझ्यो, मासतिर यता मासतिर अझै उकालो लाग्नुपर्छ भने म यता अलिकति ओह्रालोतर्फ लागेँ। म यता तलतिरको दृश्यहरू के कस्तो छ बुझ्न चाहन्छु, किनभने यहाँ आइसकेपछि यहाँ वरिपरिको दृश्य त लिनै पर्यो, यहाँको भ्रमण गर्नु पर्यो। यतातिर कस्तो छ, यता मुनतिर यता यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ मुनतिर जाने बाटो यस्तो रहेछ, तलतिर गाउँ बस्तीतिर जाने बाटो यस्तो रहेछ भने यतापट्टि एउटा चौर देखियो, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि एउटा चौर छ। अब तपाईँहरूलाई म यताको अगाडिको चौरको दृश्य लिएपछि तपाईँहरूलाई फेरि मासतिर म घ्याम्पा भएको ठाउँतिर म लान चाहन्छु। पहिला चाहिँ म यता तपाईँलाई यो डाँडातिरको हावा खुवाउँछु र यहाँको दृश्य देखाउँछु भन्न चाहन्छु। यता एउटा डाँडा रहेछ, यो डाँडातर्फ म जान चाहन्छु, किनभने यो डाँडा रमाइलो डाँडा जस्तो लाग्यो। यहाँ माथि खाली जग्गा छ, यो चौरमा हामी जाँदैछौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यहाँको दृश्य। यो हो यो रमाइलो ठाउँ। तपाईँ हामी देख्न सक्छौँ यो डाँडामा आइपुग्यौँ हामी। अब यो घ्याम्पे डाँडा हो, तर घ्याम्पे डाँडाको घ्याम्पा चाहिँ मासतिर तपाईँ हामी देख्न सक्छौँ। मासतिरको बजार बस्ती, त्यहाँ माथि एउटा घ्याम्पा बनाइएको छ भन्ने सुनिएको छ। तर म चाहिँ यो डाँडामा तपाईँहरूलाई लिएर चाहिँ मैले यहाँको दृश्य देखाउन खोजिरहेको छु। यहाँ वरिपरिको दृश्य यस्तो छ, वरिपरिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर दृश्य बनाइएको छ यो डाँडामा। यो जग्गा खाली जग्गा छ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो रहेछ यो डाँडामा, देख्न सक्छौँ यो वरिपरिको दृश्य। अब यहाँनिर यहाँ एकजना दिदीबहिनी हुनुहुन्छ, सोधौँ है उहाँहरूलाई। ए बहिनी, दिदी हो कि बहिनी हो?
अब त्यही भनौँ
हजुर, कति वर्ष पुग्नुभयो हजुर?
मैले 68।
हजुर, ए मभन्दा दिदी नै हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार।
यो जग्गा व्यक्तिको कि सरकारी हो?
त्यो व्यक्तिकै सबै पिग्ने त्यो किनेको बिल्डिङको।
ए ऊ पारिपट्टि ठुलो घरको?
हजुर।
ए पारिपट्टिको त होटेलवालाको।
होइन होइन, यो उयो
ए यो होटेल, ए घ्याम्पे होटेलको।
हजुर, त्यो ठुलो। हजुर
ए घ्याम्पे होटेल डाँडा, घ्याम्पे डाँडा होटेलको यो सम्पत्ति रहेछ होइन? ए यहाँ पनि पछि होटेलै बन्ने रहेछ।
हजुर। पहिला त आफ्नो व्यक्ति हो, अब सबै बेचेको नि, सबै बेचेको,
ए हजुर हजुर हजुर, तपाईँहरूले बेच्नु भएको?
अरूले बेचेको। मेरो त छ घर छ उता।
ए ए घर छ, जग्गा छ होइन?
हजुर।
ए भनेपछि यो उताको घरहरू चाहिँ के हो हजुर? मसिनो घरहरू,
त्यो त पहिला
ऊ पारिपट्टिको घरहरू?
त्यो पनि उयो त्यो घर होइन, त्यो पहिला पहिला त्यो लामा बस्थ्यो, अहिले लामा मऱ्यो, अरूले कमाएको छ।
ए लामाहरू बस्ने। हजुर, लामा मरो। ए कमाएको छ।
हजुर।
भनेपछि त तपाईँको घर यता पऱ्यो।
मेरो घर उतै हो अहिले।
अनि माथिको डाँडालाई चाहिँ के भन्छ हजुर?
जिपलाइन माथि डाँडामा त रानीकोट।
ए रानीकोट।
हजुर।
त्यहाँ रानीकोटमा के छ हजुर?
ओ होटेल त्यो ठुल्ठुलो माथि हो, रानीकोट होटल छ माथि।
ठुल्ठुलो होटेल छ।
हजुर।
ए ल, म त लगनखेलबाट हजुर।
कताबाट पाल्नु हजुर तपाईँ? लगान के गर्ने?
ए हजुर, म राई हो हजुर।
ए।
हजुर, म यो घ्याम्पे डाँडामा रहेको यो डाँडा अगाडि म यसरी हिँडिरहेको छु। यो डाँडा हुँदै अब तपाईँलाई यो डाँडादेखि अझै मासतिर रहेको घ्याम्पा आकृतिको रहेको चित्रण गरिएको एउटा मूर्ति, कलाकारले बनाइएको घ्याम्पाको आकारको बनाइएको एउटा स्मारिका मूर्तितर्फ म लागिरहेको छु। अब त्यहाँ पुगेर त्यहाँको दृश्यावलोकन गराउँछु भन्न चाहन्छु। त्यहाँको दृश्य देखाएर दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। अब तपाईँलाई मैले चाहिँ यता फर्केँ। अघि म यहीँबाट उता डाँडातिर तपाईँलाई त्यहाँको दृश्य देखाउन गइरहेको थिएँ। त्यतातर्फको दृश्य देखाएर म यता फर्किँदैछु। तपाईँलाई यहाँदेखि मुनतिरको दृश्यहरू पनि देखाएँ। मुनतिर बजार बस्ती, त्यहाँको गाउँ बस्तीतिर जाने ओह्रालो बाटो देखाएँ भने म फेरि फर्केर मासतिरै लागेँ। मुख्य घेम्पा जस्तो भएको आकृति भएको दृश्य देखाउन सक्ने चाहिँ भ्यू देखिने चाहिँ माथि हो। त्यहाँको त्यो घ्याम्पाको भ्यू देखाउन म तपाईँलाई त्यहाँ जान लागेको छु। अब तपाईँलाई यहाँ आउनको लागि चाहिँ सूर्य विनायकबाट करिब करिब 7-8 किलोमिटर जस्तो लाग्यो मलाई अन्दाजी, किनभने मलाई यहाँ आउनलाई चाहिँ लगभग 1 घन्टाभन्दा पनि बढी नै लाग्यो हिँड्न सक्नेलाई। अब हिँड्न नसक्नेलाई त 1.5 घन्टा नै लाग्ने रहेछ। र यो 1-1.5 घन्टाको बाटो र करिब करिब 7-8 किलोमिटर जस्तो बुझ्यो यहाँ आइपुग्नलाई। अब मलाई चाहिँ त्यस्तो लाग्यो, तर आधिकारिक कति किलोमिटर हो त्यो चाहिँ थाहा भएन। यहाँ कति किलोमिटर छ हजुर यो उबाट सूर्य विनायकबाट यहाँ आउनलाई?
5 किलोमिटर छ।
5 किलोमिटर मात्रै हो?
हजुर, 5 किलोमिटर 3 पोइन्ट छ।
ए 5 किलोमिटर 3 भने धेरै रहेछ।
हजुर, अलि माथि माथि पुग्दाखेरि
ए म त 7-8 किलोमिटर होला जस्तो लागेको थियो।
7 किलो लगभग 7.4मा चाहिँ रानीकोटै पुग्छ।
ए 7.4 चाहिँ रानीकोट।
हजुर, 7 किलोमिटर .4 हुन्छ
ए ल, ए हजुर, हस् धन्यवाद। र यहाँ चाहिँ यहाँसम्म आउनुलाई चाहिँ 5 किलोमिटर।
लगभग 5 किलोमिटर। अलि माथि जानुभयो भने 5 किलोमिटर।
हजुर, अब रानीकोट पुग्नुलाई चाहिँ 7 किलोमिटर जति बुझियो।
हजुर, 7 किलोमिटर 7.5 किलोमिटर लगभग।
हजुर, ल दर्शकबिन साथीहरू, यहाँ आउनलाई चाहिँ 5 किलोमिटर रहेछ भने यहाँभन्दा माथि अझै रानीकोट पुग्नुलाई चाहिँ 7 किलोमिटर लगभग रहेछ भन्न चाहन्छु। अब यहाँभन्दा अलिकति माथि यो घ्याम्पा आकृतिको जुन दृश्य छ त्यो दृश्य देखाउनलाई चाहिँ म अगाडि लागिरहेको छु, दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यता मासतिर पनि केही छ जस्तो छ, जाँदै गरौँ, हेर्दै जाउँ, अगाडि बढौँ। यहाँको सुन्दर दृश्यहरूसँग लुकामारी खेल्दै यहाँको प्रकृतिसँग रमाउँदै अगाडि बढौँ भन्न चाहन्छु। ल यता बजार बस्तीहरू, यहाँको घ्याम्पे डाँडाको बजार बस्तीहरू यसरी देख्न सकिन्छ। ओहो हो हो, त मासतिर जाउँ है, अगाडि बढौँ। Alpine view lodge and resort अगाडि रहेछ। Welcome to hotel, होटेलै होटेल देख्न सकिने रहेछ। यता अगाडि बढौँ। यो घ्याम्पा जस्तो चाहिँ कता हो? घ्याम्पा जस्तो चाहिँ अब यहाँको दृश्य कहाँ देख्न सकिएला त? अगाडि बढौँ। राम्रो रहेछ यहाँनिर, सुन्दर डाँडामा भ्रमण गर्न पाइने, मिठो हावा चलिरहेको छ, सुन्दर वातावरण, हेल्दी इन्भाइरोमेन्ट देख्न सकिन्छ। पारिपट्टितिर नयाँ नयाँ घरहरू भिर पहाडमा बनाइरहेको देख्न सकिन्छ। ओहो हो हो, ल यता अब रिसोर्ट लज होटेलहरूको लागि उपयुक्त ठाउँ जस्तो लाग्छ, यसो हेर्दाखेरि त्यस्तो देखिन्छ। यता पारिपट्टिको चाहिँ गुन्द्रुक गाउँ बस्ती रहेछ। गुन्द्रुक, भक्तपुरको गुन्द्रुक गाउँ बस्ती भनिन्छ। गुन्द्रुक र गुन्द्रुकमा अलिकति फरक छ। गुन्द्रुक बजार बस्ती भन्न सकिन्छ त्यतातिरको। ल यस्तो रहेछ है। ओहो हो, ल रमाइलो रहेछ त यहाँ। Family resort, welcome to family resort. यहाँबाट भ्यू लिउँ न। ओहो हो हो हो, ल यस्तो रहेछ है। यो पारिपट्टिको चाहिँ प्लटिङ चाहिँ सुधीर बस्नेतको प्लटिङ बनिएको छ। यो ओरिएन्टल सहकारी पीडितहरूलाई व्यवस्थापन गरिएको भन्ने सुनिएको छ, तर अलिक भिर पहरामा रहेछ। तपाईँ हामी देख्न सक्छौँ गुन्द्रुक बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ भने यतापट्टिको यहाँको डाँडाको भ्यू यस्तो किसिमको देख्न सकिन्छ। ल म यसरी यो होटेलबाट चाहिँ म एक्जिट भएँ। यो डाँडा रमाइलो डाँडा रहेछ। ए त्यहाँ माथि घ्याम्पा जस्तो आकृति देखियो, त्यसैले घ्याम्पे डाँडा भनिएको रहेछ। यहाँ अगाडि टावर पनि देख्न सकिन्छ, कम्युनिकेसन टावर। भोटे कुकुरहरू देख्न सकिन्छ। ओहो कत्रो भोटे कुकुर देख्न सकिन्छ। ल यस्तो भोटे कुकुर तपाईँ देख्न सकिन्छ भने अगाडि बढेँ म। ल आइपुगियो घ्याम्पे डाँडामा। घ्याम्पे डाँडा त त्यही रहेछ कि क्या हो? घ्याम्पे डाँडा त्यही हो।
हजुर सर, यही हो, यही हो।
त्यो घ्याम्पा चाहिँ के को लागि बनाइएको?
त्यो चाहिँ मलाई थाहा भएन सर।
ए त्यो यसो बनाएको यहाँको सुन्दरता यही हो होइन त?
हजुर हजुर हजुर
त्यो घ्याम्पामा त हाम्रो राई लिम्बूहरूको त जाँडक्सी हुन्छ नि त, यहाँ त जाँडक्सी त बनाइँदैन होला यता त।
हजुर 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 बनाउँछ।
ए यहाँ तामाङ जातिहरू बढी बसिन्छ होइन?
हजुर हजुर हजुर, भोटेहरू बस्छ।
ए त्यसो भने त घ्याम्पा त भइहाल्छ नि। त्यही भएर यो प्रतीक संस्कार संस्कृति भन्नुपर्छ होइन त बाबु?
हजुर हजुर, किराँत याक्खा।
अँ हो, ल ल धन्यवाद। आफ्नो आफ्नो पहिचान हुन्छ नि त। ल यस्तो रहेछ यो एकदमै सुन्दर ठाउँ तपाईँ हामी देख्न सक्छौँ। ल बाफ्रे बाफ्रे बाफ्रे, घ्याम्पे डाँडामा आइपुग्यो, ठ्याक्कै घ्याम्पामा आइपुग्यो। ल घ्याम्पामा चाहिँ एकचोटि माथि चढौँ न त। अँ घ्याम्पा, यो जाँडक्सी बनाउने घ्याम्पा होइन त? हाम्रो यो राई लिम्बूले पो घ्याम्पा चलाउँछ त।
तामाङले पनि चलाउँछ।
तामाङ, ए तपाईँ तामाङ हो? ल यो आफ्नो पहिचान हो नि त, संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। ल यस्तो रहेछ है, रमाइलो रहेछ यहाँको वरिपरि। हजुर
कला संस्कृति भने हाम्रो बचाएर आउनुपर्छ संस्कृतिहरू।
बचाउनु पर्छ नि त। हो हो बाबु, ठिक, एकदमै बचाउनु पर्छ है।
त्यो घ्याम्पे डाँडा जानुपर्छ त उता के त्यो पाइलो डाँडा के
ल घ्याम्पा जस्तो, त्यसैले यो घ्याम्पे डाँडा भनिएको रहेछ।
घ्याम्पे बनाएर यसो चिनाइदिए।
हजुर अनि बाबु यता मासतिर चाहिँ के छ त मासतिर घुम्ने ठाउँ?
खै यो बाबुलाई थाहा छ, यो बाबु यहीँ
हो अब मुख्य ठाउँ यही होला नि त, आकर्षक केन्द्र होइन?
यसो भिडियोमा चाहिँ नलिएर आउँ त।
आकर्षक केन्द्र चाहिँ यही हो।
ओ यहाँको अनि भएर पछि देखाउनु परेन।
हजुर ल म कतिचोटि देखा पर्छु अनि कि बुढो मान्छे त यो बाटो देखाउनु पऱ्यो नि, यो बाटो देखा पर्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो, कहाँ कहाँ पुगेछ?
यस्तो राम्रो होइन मान्छे राम्रो
कति राम्रो ह्यान्डसम हो भतिजा, मन पो राम्रो हुनुपर्छ त,
ह्यान्डसम। हो
मन त कति राम्रो छ।
मन राम्रो हुनुपर्छ, मेहनती हुनु पर्यो, कुशल, देशको लागि केही गर्ने, आफ्नो व्यक्तिगत उन्नति पनि गर्नु पर्यो, पढ्नु पर्यो, लेख्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो।
कता कता हो तपाईँ?
त्यो पो सुन्दरता त। यसो दलेर यसो चिटिक्क परेर कहाँ सुन्दर?
कहाँ हुन्छ
यस्तो नाकमुख मिलेको छ, नाकमुख दाँत मिलेको छ, यतिको दाँत भए म डान्स गरेर कति भ्युज ल्याउँछु।
यस्तो कपाल मात्रै
अनि
अब ल हेर्नुहोस् त, यो पारिपट्टिको के घर छ हौ? चिटिक्क बनाउन खोजिएको छ त।
त्यो खोइ के हो भाइले?
जिप लाइन हो।
हो जिपलाइन हो, टुरिस्ट एरिया बनाउन लागि रहेछ। ल बाबु धन्यवाद है, भ्रमण गरियो, त्यो सुन्दर ठाउँको अवलोकन गरियो, खुसी लाग्यो। अब यता यस्तो रहेछ यो बाटो, यो बाटो कता पुगिन्छ हजुर हिँड्यो भने?
भिडियो भने जता नि पुगिन्छ।
जता पनि पुगिन्छ, काठमाडौँ भेली।
माथि रानीकोट पुगिन्छ।
रानीकोट के छ हजुर रानीकोटमा?
रानीकोट छ।
रानीकोटतिर जाने बाटो यता रहेछ भने म चाहिँ फर्केँ। अब फर्केँ। यस्तो रहेछ यहाँको मुख्य आकर्षक केन्द्र घ्याम्पे डाँडा भनेको चाहिँ तपाईँ हामी यसरी बुझ्न सक्छौँ।
ल वरिपरिको यो घ्याम्पे डाँडाबाट वरिपरिको दृश्य देखाउँदै दर्शकवृन्द साथीहरू यहाँहरूसँग छुट्टिनु पर्ला। नेक्स्ट भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बाई बाई।